ढुङ्गेयुगको राजा आयो बाटो छटछट, ढुङ्गेयुगको राजा, ढुङ्गेयुगको सेनाहरू। होइन, यो देख्दाखेरि हाँसो लाग्दैन भनेको कि त्यो हर्केलाई कसैले लैजा भने पनि लैजान्न हो। आधाभन्दा बढी त धरानबाटै लिएर आयो होला नि त्यहाँ मान्छे, कहाँबाट लिएर आउने होला, कहाँबाट हुने होला, अझ त्यहाँ छेकेर लिएर जाँदैछन् अझ। ए आमा हो, यो ढुङ्गेयुगको राजाको चर्तीकला देख्दा पनि हाँसै लाएर आउँछ कि। अझ बालेनजीलाई भन्दै थियो कि ग्यासको लाइन बस्न जाऊँ बालेनजी तपाईँ र म भन्दै, उता भने देशमा ग्यास नभएर हाहाकार भयो, यता भने ढुङ्गेयुगको राजाको छुट्टै हो फेरि चर्तीकला। अनि जनताको मुद्दा बोले जस्तो गर्छ, अझ जनताको चिन्ता लिए जस्तो गर्छ ढुङ्गेयुगको राजाले फेरि। अनि सेनाहरू त्यस्तै फेरि, सेनाहरूको राजा अनि ढुङ्गे राजा। हाँस्दा हाँस्दा मरे म त यो भिडियो देखेर। अझ यो त के हो र भनेको, अझ तुइसेको ट्राउजर चेन्ज गर्न नसके झैँ गरेर त्यो च्यातेको ट्राउजर देखाउँछ र त्यहाँ सेनाहरूले फेरि भिडियो फोटो खिचेर हाम्रा साधारण नेता, हाम्रा नेतालाई च्यातेको कपडा लाए ठिक छ भन्छन् फेरि। ए भगवान्, हाँस्दा हाँस्दा।
काङ्ग्रेसी मित्रहरू, तपाईहरुलाई एउटा फ्रीको एडभाइस दिन्छु। हुन त म काङ्ग्रेस पार्टीको होइन, तर अहिले जसरी तपाईहरु गगनलाई हराउन लाग्नु भएको छ नि, यो पार्टीको लागि राम्रो कुरा होइन है। तपाईहरु सचेत युवाले चाहिँ यो कुरामा विरोध गर्नुहोस्। अहिले जति पनि शेरबहादुरलाई ठुलो बनाएर गगनलाई हटाउने कुरा गर्दैछन्, त्यही माथि अदालतको पूर्ण इजलासले पनि है, अब मनोज कुमार शर्मा सहित बाँकी अन्य 3 जना न्यायाधीशको पूर्ण इजलासले अब त्यो सभापतिको कुरामा अधिवेशनपछि गगन सभापति भएको कुराहरूलाई फेरि पुनर्विचार गर्ने कुराहरू आइसकेपछि तपाईहरुले आफ्नो पार्टीलाई आफै नै खाल्टोमा हाल्दै हुनुहुन्छ। तपाईलाई अझै पनि लाग्छ शेरबहादुरकै नेतृत्वमा पार्टी अगाडि बढ्ला? अझ एकजनाले त हिजो एउटा कार्यक्रम थियो काङ्ग्रेसीहरूको, उहाँले के भन्दै हुनुहुन्थ्यो भने जसले बाख्रा सम्हाल्न सकेन त्यसले देश के सम्हाल्ला अरे। है, दूर दराजबाट आएको मान्छेले पार्टीलाई यहाँसम्म ल्याउनु भयो अरे शेरबहादुरले। अनि उसमा चितवनको महाधिवेशनमा, रासोपाको महाधिवेशनमा गएर गगन थापाले चाहिँ आवाज उठाउनुपर्छ, बोल्नुपर्छ, गलतलाई गलत भन्नु सक्नुपर्छ, हामीले जस्तो एकदम दाइ र बाहरू भनेको भरमा हामी पछाडि पऱ्यौँ, तर गलतलाई गलत भन्ने हैसियत राख्नुहोस् भनेर भन्ने त्यस्तो मान्छेले चाहिँ हिजो जेनजी आन्दोलनमा शेरबहादुरका बुढाबुढीले त्यति विधि पिटाइ खाँदाखेरि एउटा पनि विज्ञप्ति निकालेर उहाँप्रति सहानुभूति देखाएन अरे। अझ एकजना मोहन बस्नेत भन्नेले त अलि पहिल्यै हो, पिट्न पठाएकै गगन थापाले हो भन्ने कुराहरू पनि आए। तपाईँहरू जेसुकै भन्नुहोस्, जेसुकै गर्नुहोस् है, हाम्रो विषयको कुरा भएन, तर गगन थापा जतिको शेरबहादुर कहिल्यै हुन सक्दैनन्। शेरबहादुर प्यानलमा उही भ्रष्ट छन्, पुराना बुढाखाँडा छन्, जसले चाहिँ अझै पनि बाबा भाउजू भाउजू दाइ दाइ भन्दा भन्दै पार्टीलाई खाल्टोमा हालिसके। अझै पनि तपाईँ सुध्रिनु भएन भने है अब काङ्ग्रेस चाहिँ खोज्न पर्ने अवस्थामा आउँछ। हिजो बलिष्ठ पार्टी थियो देशको सबैभन्दा, आज यो अवस्थामा आयो। अब कति समय एउटै लडतरो मान्छेलाई दिने हो र चारजनाले लतार्न पर्ने मान्छेलाई गगन थापा जतिको मान्छे काङ्ग्रेसमा को छ खै? तपाईँलाई अझै पनि पद र पार्टी कि गगनको रिस हो भन्ने छुट्टै कुरा, नत्र गगन थापा जतिको नेतृत्व लिन सक्ने मान्छे को छ? अहिले आएर बिपीका छोरालाई उचाल्दै हुनुहुन्छ तपाईँहरू, त्यो पनि गलत गर्दै हुनुहुन्छ। अब छोड्नुहोस्, यसको दास प्रवृत्ति छोड्नुहोस्। लास र दासको पार्टी होइन त भन्नुहुन्छ, तर दासकै पार्टी नै हो जस्तो लाग्दैछ क्या। जेसुकै भन्नुहोस्, अलिकति राम्रो सच्चा हृदय भएका काङ्ग्रेसीहरूले चाहिँ गगन थापालाई साथ दिनुहोला। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, भला हामीलाई त्यो पार्टीसँग मतलब नहोला, तर गगन थापाको नेतृत्व देशलाई चाहिएको छ। यति हो। अब कसैलाई रिस उठ्छ भने उहाँकै कमजोरी हो। Gagan Thapa is the best for Nepali Congress.
Harka साम्पाङको पार्टीको सुनसरी जिल्लाको सहसचिवले चाहिँ राजीनामा दिनुभएको छ। सङ्गम राईले राजीनामा दिँदै फेसबुकमा लामो स्ट्याटस लेख्नु भएको छ। राजीनामा पत्र मिति 2083 4 महिना 23 गते। श्रीमान जिल्ला अध्यक्षज्यू, श्रम संस्कृति पार्टी सुनसरी जिल्ला समिति सुनसरी। विषय सहसचिव पदबाट राजीनामा सम्बन्धमा। महोदय, म श्रम संस्कृति पार्टी सुनसरी जिल्ला समितिको सहसचिवको जिम्मेवारीमा रही पार्टीको नीति, उद्देश्य र सङ्गठनको हितमा आफ्नो तर्फबाट सक्दो योगदान गर्दै आएको छु। तर पछिल्लो समय व्यक्तिगत समस्या र व्यस्तताका कारण पार्टी सङ्गठनलाई आवश्यक पर्ने समय र जिम्मेवारी अनुसारको सक्रियता दिन नसक्ने अवस्था सिर्जना भएको हुँदा आफ्नो पदको जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको महसुस गरेको छु। यस परिस्थितिलाई मध्यनजर गर्दै आजको मितिदेखि लागू हुने गरी श्रम संस्कृति पार्टी सुनसरी जिल्ला समितिको सहसचिव पदबाट आफ्नो राजीनामा पेश गर्दछु। मेरो राजीनामालाई स्वीकार गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पार्टीमा रहँदा प्राप्त सहयोग, विश्वास, सद्भाव र अवसरका लागि जिल्ला समिति तथा सम्पूर्ण पार्टी परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि पार्टी र देशको हितमा आफ्नो क्षमता अनुसार सहयोग र सद्भाव कायम राख्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। निवेदक सङ्गम राई प्रधान, पद सहसचिव, सुनसरी जिल्ला समिति। अब बिस्तारै अन्य केही साथीहरूले पनि पार्टीबाट राजीनामा दिनुहुनेछ, किनकि त्यो पार्टीमा प्रश्न मरेको छ, त्यो पार्टीमा प्रश्न गर्ने हिम्मत कसैको पनि छैन। इभन सुदन किराँतीले पनि हर्क साम्पाङलाई प्रश्न गर्न सक्दैन, किनकि यदि हर्क साम्पाङलाई प्रश्न गर्यो भने सुदन किराँतीलाई पनि निकालिदिन्छ, वरिष्ठ श्रमदाता सुदन किराँतीलाई पनि। यदि हर्क साम्पाङको विपक्षमा उभिएर कसैले प्रश्न गर्न सक्छ भने त्यो पार्टीबाट निष्कासन गरिदिनेछ हर्क साम्पाङले। अब त्यो पार्टीमा ठुलै भुइँचालो जानेवाला छ साथी हो। यो त केही धक्का मात्रै हो, अब ठुलो भुइँचालो, ठुलो रेक्टरको भुइँचालो चाहिँ आउन बाँकी नै छ, त्यो चाहिँ हामीले देख्नेवाला नै छौँ। यही स्थितिमा हर्क साम्पाङ अगाडि बढ्दै जानुभयो भने यही आफ्नो मात्रै ढिपी, आफ्नो मात्रै दम्ब मात्रै, आफ्नो मात्रै सबै कुरा आफ्नो मात्रै चलाउँदै जानुभयो भने त्यो पार्टी एउटा पार्टी नभई एउटा प्राइभेट कम्पनी, एउटा हर्क साम्पाङको क्लब जस्तो मात्र देखिनेछ। त्यसैले यो एउटा सानो धक्का हो, बेलैमा हर्क साम्पाङले विचार पुर्याउनु पर्छ, बेलैमा हर्क साम्पाङले आफ्नो त्यो व्यवहार चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, नत्र भने पार्टीमा ठुलो भूकम्प चाहिँ जानेवाला छ।
बालेन सरकारले फेरि अर्को घोषणा है साथीहरू, बालेन सरकारले ठेकदारको भागाभाग पारेको छ है। सुन्नुहोस् है, म भनिदिन्छु। बागमतीका मुख्यमन्त्री है, बागमतीका मुख्यमन्त्रीले लिएको गुल्मी अस्पतालको ठेक्का तोड्न ठाडो निर्देशन दिनुभएको छ। अहिलेका विकास पूर्वाधार मन्त्री सुनिल लम्सालले ठाडो निर्देशन दिनुभयो, काम ढिला सुस्ती भयो, घिसार्दै बाहिर निकाल्नुपर्छ, अब काम गर्न सकिँदैन, यस्तो तालले यो सरकार सफल हुँदैन भनेर बागमतीका मुख्यमन्त्रीले लिएको गुल्मी अस्पतालको ठेक्का तोड्नलाई ठाडो आदेश दिनु भइसकेको छ। यसरी हुँदैन, जनतालाई रगत उम्लिसक्यो, हामी विकासको पक्षमा छौँ, सुशासनको पक्षमा भनेर। वाउ, जय बालेन सरकार। ल हेरे झोलेहरू भागा भाग पारे यार, कसम अहिले सरकार नि देश बनाउन आएको छ क्या, तेरो ठेगान लाउन र तिमीहरूलाई सकाउन आएको छ। जो देश घाती छ, जो राष्ट्रघाती छ, जसले जनताको रगत पसिनामा मोज मस्ती गरेको छ र हेर्नुहोस् त ठेकदार तोडेको अहिले कति मजा आयो यार। मुख्यमन्त्री भनेर चस्मा लाएर करोडको गाडी चढेर हिँड्नेहरूको त ठाडो निर्देशन यार। सुनिल लम्साललाई लभ you, जय बालेन सरकार। 50 वर्ष साथ दिनुपर्छ है साथीहरू। झुटा झाम्टाहरूको त पर्दाफास गरेको नै राजसोपाले र बालेन सरकारले हो, यो कुरा भुल्नु हुँदैन। अहिले विरोध गर्ने भने यही गर्न नपाएका देश बेच्ने दलालहरू र पुराना पार्टीहरू छ, तिनीहरूले थुक्न मन लाग्छ।
सही कुरा गर्नुभयो सरले, त्यसको लागि मैले हजुरलाई सलाम गरेँ। पढे लेखेको विज्ञ विशिष्ट व्यक्तित्वहरूले यसरी बुझ्नु भएको छ अहिलेको सरकारलाई। तर जसले पढेको पनि छ, बुझेको पनि छ, तर बुझेर बुझ पचाएको नाटक गरेको छ, तिनीहरू व्यक्तिहरू अहिले पनि सडकमा रोइलो मचाउने, अहिलेको सरकारको विरोध गर्ने। अनि उनीहरूले नि भन्छन् हामीले राजसभामा भोट हालेको, खोइ हामीले के पायौँ? यी हाल्यौ तिमीहरूले राजसभामा भोट। तिमीहरूले हिजो पनि राजसभालाई मन पराएको थिएनौ, आज पनि मन पराएको छैन र भोलि पनि मन पराउनेवाला छैनौ। तिमीहरूले जति सक्दो तिमीहरूले खुट्टा नै तान्न खोजिरहेका छौ। अनि सरकारले जब सेवा सुविधाहरू दिन्छ, सरकारी सेवा सुविधाहरू आउँछ, त्यसमा हतार हतार अगुवा भएर जाने तिमीहरू एकदम अवसरवादी व्यक्तिहरू। हिजोका नेताहरूले पनि हामीले पटक पटक भोट दिएर सत्ताको कुर्सीमा पठाउँदै गर्दा आखिर ती नेताहरूबाट हामी जनताले के पायौँ? अनि अहिले के भनेका छन्, राजसभामा आउने बित्तिकै चाहिँ सबै मान्छेहरू दुधले नुहाएका हुन्छन् भन्छन्, हुँदैनन्। तर राजसभामा अहिले जति पनि व्यक्तित्वहरू बुझेर आउनुभएको छ, उहाँहरूले चाहिँ हिजोको दिनमा एमाले काङ्ग्रेस माओवादीमा भोट हालेर, एमाले काङ्ग्रेस माओवादीबाट साधारण सदस्य लिएर चुनावको बेलामा उहाँहरूको झन्डा बोकेर हिँड्नु भएको व्यक्तित्वहरू नै अहिले राजसभामा आउनुभएको छ। तर किन आउनुभएको छ भने हिजोको दिनमा हामीले भोट माग्न गयौँ, हिजोको दिनमा हामीले दुनियाँसँग लड्यौँ, भोट माग्यौँ, जिताएर सत्ताको कुर्सीमा पटक पटक पुर्यायौँ, तर हामीले के पायौँ त जनताहरूबाट, नेताहरूबाट के पायौँ हामीले? हो, त्यो भएको कारणले अब नयाँ सरकारलाई एकचोटि पालो दिनुपर्छ, नयाँ सरकारको पनि एकचोटि काम हेर्नुपर्छ, यिनीहरूलाई पनि ठाउँमा पुर्याउनुपर्छ। पढे लेखेका विज्ञ विशिष्ट व्यक्तिहरू आफैमा स्वसम्पन्न तरिकाले आउनु भएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुहुन्न, देशलाई बेचिन दिनुहुन्न, बेचिएको भूमि फिर्ता ल्याउनुहुन्छ र ठप्प भएर बन्द भएका कल कारखानाहरू सुचारू गर्नुहुन्छ, धेर थोर जति हुन्छ नेपालमै स्वरोजगारको व्यवस्था गर्नुहुन्छ भन्ने हितले आउनु भएर दिनुभएको भोट हो। अब नेपालमा जनताहरू त पहिले सबैजना एमाले काङ्ग्रेस माओवादीमै भोट हालेका जनताहरू त छन् नि। हामी पनि हिजोको दिनमा एमाले काङ्ग्रेस माओवादी नै थियौँ होला, होइन? अनि आजको दिनमा राजसभामा चाहिँ बुझेर आएका व्यक्तित्वहरू छन् क्या। अब कुन चाहिँ पृथ्वी लोक, चन्द्र लोक, कता कताबाट रोबोटलाई ल्याएर भोट हाल्न दिने कुरो भएन। हाल्ने भनेको नेपाली जनताले नै हो। तर तिनै जनताले हिजो सत्ताको कुर्सीमा पटक पटक पुर्याउँदै गर्दाखेरि के गरे त जनताहरूको लागि नेताहरूले? आफ्नै आबारिसे लाबारिसे झोली झ्याम्टेहरूको भाँडामा चामल हालिदिने, होइन? क्षमता र पावर नभइकन तलब र भत्ता खुवाएर राख्ने, आफ्नो पर्सनल स्वकीय सचिव राख्ने, आबारिसे लाबारिसे झोली झ्याम्टेहरू राख्ने, आफन्तको लागि नातावाद र कृपावाद मात्रै चलाएर बसेका थिए। तर जनताहरूलाई के थियो? हातमा लागो शून्य।
केही पनि थिएन। हो, त्यही बुझेको व्यक्तिहरूले चाहिँ अहिले रास्वपालाई भोट दिनुभएको हो। अनि तिमीहरू जति पनि सडकमा रोइलो मचाइरहेको थियौ नि, तिमीहरूले न के अरे रास्वपालाई भोट हाल्यौ, न त तिमीहरूले रास्वपालाई समर्थनै गरेका छौ। विपक्षी पार्टीहरूलाई समर्थन गरेर विपक्षी पार्टीहरूको मासु र भात लोड्याउन र आफ्नो गोजी भर्न बानी परेका तिमीहरू हो सडकमा आएर रोइलो मचाउने। अहिले उहाँ सरले विपक्षी पार्टीहरूलाई भित्तामा पुग्ने गरी जवाफ दिनुभएको छ। पढे लेखेका विज्ञ विशिष्ट व्यक्तिहरू, नलेज र क्यापेसिटी भएका व्यक्तिहरू र खाना खाने घाँस के अरे घाँस खाने व्यक्तित्वहरूले यसरी बुझ्नु भएको छ। तर घाँस खाने बुझेर बुझ पचाउने व्यक्तिहरूले चाहिँ विरोध गरिरहेका छन्। सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको नाटक गर्ने व्यक्तिहरूलाई उठाउन सजिलो हुँदैन। तिमीहरू सुतेको नाटक गर्नेमा पर्छौ। नबुझेको व्यक्तिलाई बुझाउन सजिलो हुन्छ, तर बुझेर बुझ पचाउने व्यक्तिहरूलाई बुझाउन सकिँदैन। तिमीहरूले बुझेर बुझ पचाइरहेका छौ, त्यही भएर तिमीहरूलाई पटक पटक बुझाउँदा पनि बुझ्न खोजेका छैनौ। बुझ्यौ नि होइन? साह्रै राम्रो जवाब दिनुभयो सर, झट्टारो हानिदिनु भयो।
थिए बालेन जनताले परिवर्तन चाहेको, म त आज मनको कुरो पोख्न आएको। महँगीले आकाश छोयो बढ्यो करको दायरा, भन्न थाले के गर्यो खै बालेन आएर। किसानलाई मलको अभाव गाह्रो भयो ग्यास पाउन, विपक्षीले मौका पाए तिमीलाई दोष लाउन। डिजल बढ्यो पेट्रोल बढ्यो महँगो भो रासन, दिनदुखी र गरिबलाई परे शासन। नयाँ सरकार आयो भन्दा मनमा खुसी लाग्थ्यो, सबै कुरो बढ्ला भन्ने कसलाई थाहा थियो। युवा वृद्ध सबै मिली हिजो तिमलाई साथ दिए, महँगीले ढाड सेकिँदा जनता आतिए। बालेन महँगीले ढाड सेकिँदा जनता आतिए। भने जस्तो सजिलो त छैन सबै गर्नलाई, तर पनि नपार है जनता मर्नलाई, तर पनि नपार है जनता मर्न।
नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, तर प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बीच चाहिँ सामाजिक सञ्जालमा सवाल जवाफ भइरहेको छ। साँच्चीकै हामीले देख्दा पनि प्रधानमन्त्री बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका केही मन्त्री र केही सांसदहरूले साथ दिएकै छैनन् क्या। संसदमा खुल्ले आम प्रतिपक्षले जसरी विरोध गर्छन्, त्यही बीचमा प्रधानमन्त्री बालेनले सामाजिक सञ्जालमा लेख्नु भएको रहेछ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। त्यसैको जवाफ दिँदै सांसद मनिष झाले परिवर्तनको लागि महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन भनेर लेख्नु भएको रहेछ। यसबाट पनि स्पष्ट के हुन्छ भने प्रधानमन्त्री बालेनलाई जसरी हुन्छ असफल बनाउने खेल चाहिँ प्रतिपक्षले मात्रै होइन, सत्ता पक्षले नै गरिरहेका छन्। त्यो त हामीले स्पष्टसम्म देखिरहेकै छौँ। हिजो मात्रै हेर्नुहोस् त, सांसद रमेश प्रसाईले कुर्ली कुर्ली प्रधानमन्त्री कार्यालयमा ग्यास छ कि छैन? हो, ग्यासको हाहाकार छ, देशैभरि हाहाकार छ। त्यसको लागि त सम्बन्धित मन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एकजुट भएर गएर कुरा राख्न सक्नुपर्छ, छलफल गर्न सक्नुपर्छ नि। सबै कुरा प्रधानमन्त्रीले मात्रै गर्ने त होइन नि, प्रधानमन्त्री त निर्देशन मात्रै दिने हो नि। तर आफ्नै सरकारका मन्त्री र सांसदहरूले नै त्यो निर्देशनको पालना गरेनन् भने त कसरी चाहिँ काम गर्न सकिन्छ त? हेर्नुहोस् त, प्रतिपक्षहरूले त त्यसै पनि खुट्टा तानेर जसरी हुन्छ यो सरकारलाई असफल बनाउन खेल खेलिरहेका छन्। त्यसमा मलजल हुने गरी त्यसमा पेट्रोल छर्केर सत्ता पक्षले नै त्यस्तो काम गर्न थाल्यो भने प्रधानमन्त्री एकजना व्यक्तिले कसरी काम गर्ने? अहिले देशैभरि सबै कुराको सर्टेज भए जस्तो गरिँदैछ नि, त्यो त सुनियोजित रूपमा प्रतिपक्ष र सत्ता पक्षकै केही नेताहरूले चाहिँ गराएको हो कि भन्ने हामी जनताले त महसुस गरिसकेका छौँ। तर सबै दल, नेता, कर्मचारी, नेपाली जनताले एउटा कुरा चाहिँ बुझ्नुहोस्, यदि बालेन सरकारलाई असफल बनाइयो भने देश नै असफल हुन सक्छ। यो चाहिँ लेखेर राख्नु होला। कुनै पनि हालतमा आगामी दिनमा देश अगाडि बढ्न सक्दैन, किनकि प्रधानमन्त्री बालेन 5 वर्षको लागि प्रधानमन्त्री बन्ने भनेपछि मात्रै नेपाली जनता चाहिँ पुरै खनिएर लगभग 2/3 बहुमत दिएका हुन्। हामीले पनि प्रधानमन्त्री बालेनकै लागि दिएको हो। जतिसुकै छ नि तपाईँ जहाँसुकै गएर भन्नुहोस्, कुनै पार्टीको बहुमत आउँदैन थियो र आगामी दिनमा पनि आउनेवाला छैन। यो सरकारले राम्रो काम गराउने, यही सरकार अझै 20-25 वर्ष अगाडि जान सक्छ। तर यो सरकारलाई यदि असफल बनाइयो भने देश डुब्छ, नेपाली जनताको भविष्य अन्धकार बन्न सक्छ। त्यसैले सबैले एकपल्ट देशको लागि र हामी सबै नेपालीको भविष्यको लागि चाहिँ सोच्नुपर्ने बेला आइसकेको छ। सबै नेपाली एकजुट भएर अहिलेको बालेन सरकारलाई साथ दिनुपर्छ, अनि मात्रै देश बन्न सक्छ। यदि बालेन सरकार असफल भयो भने देश डुब्नेछ, देश असफल हुनेछ। त्यस पछाडि भनेको त नेपालमा पापीले मात्रै होइन, महापापीहरूले चाहिँ राज गर्नेछन्, मोज गर्नेछन्, नेपाली जनतालाई दुःख दिनेछन् र देशै बेची खानेछन्। लेखेर राख्नुहोला। जय राष्ट्रवाद।
रवि लामिछाने र बालेन शाह फुट्छन्, यी दुई बीच एकरूपता छैन, यिनीहरू बीच विवाद छ भन्नेहरूलाई रवि लामिछानेले हाँसी हाँसी जवाब दिए। एकैछिन उनको कुरा सुनौ।
सुनिन्छ कहिलेकाहीँ यो चाहिँ केही गडबड भयो कि, केही बिग्रियो कि, अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भने जस्ता कहिलेकाहीँ रुमर्सहरू आउँछन्। त्यो रुमर्सहरूलाई तपाईँहरूले मतलब आज विकेन्ड पनि हो, ती रुमर्सहरूलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। त्यो रुमर्स स्न्याक्स मात्रै हो, त्यसको खासै त्योभन्दा बढी भ्याल्यु केही पनि छैन।
रवि लामिछाने भन्छन् कहीँ कतै शङ्का गर्नु पर्दैन, हामीहरूको सम्बन्ध केही पनि बिग्रेको छैन, मिडियामा आए जस्तो बाहिर छताछुल्ल भए जस्तो त्यस्तो सम्बन्ध हाम्रो छैन भनेर भन्दैछन्। अब एउटा समूह यस्तो समूह लागि परेको छ कि रवि लामिछानेको र बालेन शाहको केही गरी फुट भयो भने हाम्रो त जिन्दगी परिणत हुन्छ, त्यसपछि हाम्रो सपना पुरा हुन्छ भनेर केही झुन्डहरू, केही पात्रहरू यसो ताकेर बसेका छन्। कति बेला यिनीहरू बीच झगडा हुन्छ, कति बेला यिनीहरू बीच फुट हुन्छ, त्यसपछि यो पार्टी सानो हुन्छ, टुक्रिन्छ, त्यसपछि त हाम्रो फेरि पालो आइहाल्छ, हामी फेरि त्यसपछि मोज गर्न पाइहाल्छौँ भन्ने खालको सोच राख्ने मान्छेहरू दाउ हेरेर बसेका छन्। यदि रवि लामिछाने र बालेन शाहले व्यक्तिगत स्वार्थको लागि यदि फुट्ने काम टुट्ने काम गर्ने हो भने त्योभन्दा अपराधी, त्योभन्दा बदमास, यिनीहरूभन्दा पापीहरू कोही पनि होइनन्। किनकि 51 लाख जनताले यति आश गरेर, यति भरोसा गरेर, यति विश्वासका साथ यिनीहरूलाई आँखा चिम्म गरेर मत हालेका छन्। ए कोही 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 पार्टीमा थियो होला, कुनै पात्र कुनै पार्टीमा थियो होला, पार्टी साटी सब गोली मारेर केही आशा बोकेर मान्छेहरूले चाहिँ आँखा चिम्म गरेर यो पालि चाहिँ दुईटालाई समर्थन गरेका छन्। र यिनी बिचमा फुट आउने हो भने, यी बिचमा चाहिँ यी बिचको सम्बन्धमा दरार आउने हो भने 51 लाख जनताको सपना तुइनेछ, 51 लाख जनताको सपना तुइनेछ। यो त 100% हो। एमाले काङ्ग्रेस माओवादीका कार्यकर्तादेखि नेताहरू खुसी हुनेछन्, उनीहरूलाई तिहार आउनेछ, उनीहरूलाई दसैँ आउनेछ, उनीहरूलाई मजा आउनेछ, उनीहरूलाई रोइलो हुनेछ। तर 51 लाख जनतामाथि धोका हुनेछ। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि पात्रसँग व्यक्तिगत स्वार्थ छैन, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने र जनताको लागि सोच्ने हो भने फुट्न जरुरी नै छैन। किन फुट्ने, के को लागि फुट्ने, मिलेर गए भइगयो, जनताको लागि काम गर्ने हो। होइन, एउटा कुनै पक्ष चाहिँ व्यक्तिगत स्वार्थ खिच्न लाग्यो, अलिकति मै खाउँ मै लाउँ मै मात्रै बनौँ भनेर चाहिँ अलिकति आफूलाई बनाउन थाल्यो, व्यक्ति चाहिँ बन्न थाल्यो भनेपछि यदि यिनीहरू फुटे भनेपछि त्यो अवस्थामा चाहिँ फुट्न सक्छन् क्या। यदि व्यक्तिगत स्वार्थै छैन, जनताको लागि काम गर्ने हो भने किन फुट्ने? केही पनि छैन, जनताको लागि मिल्ने हो, जनताको लागि सेक्रिफाइस गर्ने हो। जसरी रवि लामिछानेले धेरै कुरा त्यागेका छन्, धेरै कुरा त्यागेर उनी झुकेका छन्, झुक्न पर्ने ठाउँमा झुकेका छन्, लच्किन पर्ने ठाउँमा लच्केका छन्। त्यसरी नै बालेन शाहले पनि कोसिस गर्नुपर्छ जस्तो लाग्छ। यदि यी दुई बिचमा चाहिँ फुट हुने हो भने 51 लाख जनतामाथि धोका हुनेछ।
ग्यास के भएको हो सरकार? म भन्छु भाइ गाईचुन्डे, म भन्छु सरकारले चाहिँ के गरिदिनु पर्ने? के बालेन शाहले पादेर ग्यास ल्याइदिनु पर्ने हो? बालेन शाहले पादेर ग्यासको ट्याङ्की भरिदिनु पर्ने हो कि के हो? हर्मुजमा युद्ध चलिरहेको छ, हाम्रो नेपालमा मात्रै होइन, कुनै पनि देशमा अहिले ग्यास छैन, सबैतिर सर्टेज छ, सबैतिर अभाव छ गाईचुन्डे। त्यही भएर चाहिँ नेपालमा पनि ग्यास छैन, ग्यास सर्टेज भएको हो, कम भएको हो, स्टोक सकियो त्यो। अनि सरकारले चाहिँ के गरिदिनु पर्ने? के बालेन शाहले पादेर ग्यास ल्याइदिनु पर्ने हो? बालेन शाहले पादेर ग्यासको ट्याङ्की भरिदिनु पर्ने हो कि के हो? अहिले पुरै विश्वमा युद्ध चलिरहेको छ, हर्मुज बन्द छ, हर्मुजबाट छिर्ने हो ग्यास पेट्रोल भनेको कुरा। चाले गोरु यति पनि बुद्धि छैन त कसरी सांसद भइस् भन्छु म, कसरी सांसद भइस्? के पादेर हुने भए भइहाल्थ्यो। तेरा त छन् त ती छाउरा छाउरीहरू के अरे श्रमदान गर्ने, जान जङ्गलमा गएर सुकेका रुख बिरुवा काटेर लिएर आइज, सुकेका नि फेरि हरियो नकाट गोरु, सुकेका काटेर लिएर आइज अनि सबै जनतालाई बाँड, श्रमदान गर। गर्नुपर्ने ठाउँमा चाहिँ गर्दै गर्दैन साले गोरु। तिमीहरू गर्नुपर्ने त केही गर्दै गर्दैनौ नि त, खालि नगर्नु नगर्नु पर्ने, नहुने नहुने मात्रै हो नि त, हुने केही गर्दै गर्दैनौ, नहुने नहुने मात्रै हो तिमीहरूले गर्ने भनेको। ल।
अस्ति कहिले हो बोल्न बिर्स्यो भनेर घाँटीको अपरेसन गरेको होइन यो जगल्टेको? अनि यो डाक्टरले गलत ठाउँमा उपचार, गलत ठाउँमा अपरेसन गरिदियो क्या हो? गलत गलत बोल्दैछ त। पार्टी त सिधै सिंहदरबारको नामै परिवर्तन गरिदिउँ भन्दैछ त। कसैले सम्झाइदियो यार। सिंहदरबार भनेको इतिहास हो। इतिहासलाई न त मेटेर मेटिन्छ, न त जलाएर जलिन्छ। तिम्रो हजुरबाउको नाम फेरिदेऊ, आमाको नाम फेरिदेऊ, तिमीलाई के के गर्न मन लाग्छ आफ्नो गर। यो देशमा यिनीहरूले त राजा भन्दा महाराजा भन्दा पनि मभन्दा ठुलो कोही छैन जस्तो लाग्दो रहेछ यो जगल्टेहरूलाई। अहिले हामीले जे बोल्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, जे जे भने पनि हामीलाई जय जय गरिहाल्छन् भने जस्तो लाग्दो रहेछ। घमण्ड तातो न छारोको सांसद माननीय, काम धाम केही छैन। अचम्म लाग्छ यार, कसरी आउँछ यस्तो बोल्नलाई, कसरी आउँछ यो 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 कुरा होइन। भन्न त भन्थे राष्ट्रिय स्वतन्त्र पार्टीकै योजना हो सिंहदरबार जलाउने भन्थ्यो, हो रहेछ। अब चाहिँ अलिअलि शङ्का लाग्न थाल्यो, किनभने सिंहदरबार जलाउनु, नाम परिवर्तन गरौँ भन्नु, केही न केही गडबड चाहिँ छ है।
हो, तिमीले टीका लगाएर दक्षिणा स्वरूप आशीर्वाद स्वरूप दिएको पद हो, आशीर्वाद स्वरूप दिएका थियौ दुई तिहाई, तिम्रो खल्तीबाट दिएको, अनि तिमीले फु गर्दैमा ढालिदिन्छ। एकचोटि कस्टडीमा कारागार हिरासतमा पुगिसकेपछि अलिकति बोल्ने कम भएको थियो, अलिकति बन्द भएको थियो। फेरि अब त्यो हावाले अलिकति त्यो कुरा बिर्सिन थालिसक्यो होला, त्यसपछि फेरि उफ्रिन थाले, फेरि कराउन थाले। म ढालिदिन सक्छु, म चाहिँ यो सरकारलाई त्यो लडाइदिन सक्छु, त्यो तिम्रो खल्तीबाट दिएको होला, तिम्रो खल्तीबाट चाहिँ टिका लगाएर चाहिँ तिमीले आशीर्वाद स्वरूप दक्षिणा स्वरूप दिएको होला, तिमीले चाहेपछि यो सरकार ढालिदिन्छु भने चाहिँ ढालिदिने। कसले गन्छ तिमीलाई, कसले गन्छ? गल्लीको कुकुरले पनि गन्दैन। हिजोका दिनमा त अलिअलि तिम्रा मान्छे, तिमीले पछ्याएका नेताहरू, माथि माधव कुमार नेपाल तिम्रा नेता थिए होला अथवा कुनै नेता थिए होला, हिजो पालन पोषण भरण पोषण गर्ने मान्छे थिए होला। अब तिमीलाई कसले भरण पोषण गर्छ, कसले पालन पोषण गर्छ? हिजोको परिस्थिति छुट्टै थियो क्या। हिजो रवि लामिछानेलाई मैले फालिदिएँ, यस्तो गरिदिएँ उस्तो गरिदिएँ भन्दैछ। हिजोको परिस्थिति छुट्टै थियो, हिजोको परिस्थिति छुट्टै थियो। तर अहिले यो सरकारलाई हलचल गराउन सक्ने ताकत तिमीमा मात्रै होइन, यो कसैसँग पनि छैन, कसैसँग पनि छैन। किनकि 51 लाख जनता उनीहरूको साथमा छ क्या, 51 लाख जनता उनीहरूको साथमा छ। त्यही भएर तिमीहरू जस्ता झारे झुरेले भन्दैमा म फु गर्दैमा ढालिदिन्छु, यस्तो गरेर ढालिदिन्छु भन्दैमा यो सरकार ढल्नेवाला सरकार होइन।
न्युज 24 ले हर्क साम्पाङको विषयमा खत्रै टिप्पणी गरेर हालिदिएको छ। यो कुरा सुनौँ साथीहरू।
हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो।
सायद यो तपाईँहरू सबैले सुनिसक्नु भयो होला।
पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो।
श्रम संस्कृति पार्टी चाहिँ एउटा प्राइभेट कम्पनी हो। हर्कबात भनेको चाहिँ ढुङ्गा बोक्ने एजेन्डा, ढुङ्गा बोक्ने यस्ता उता भने।
वाद, नीति र सिद्धान्त।
अब अहिले हर्कबातले चाहिँ देशैभरि ढुङ्गा बोकिराखेको छ, देशैभरि निर्माण गरिराखेका छन्। यी पत्रकारले जे देखे त्यही भनिदिए होइन, अब यसमा के विवाद गरिराख्नु। तर हर्कबात होइन, श्रम संस्कृति पार्टीलाई चाहिँ जातिमा लगेर जातिदेखि धर्ममा टुङ्गाइदियो के।
जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने।
यो पत्रकारको गलत टिप्पणी चाहिँ यो हो क्या। अब एउटा पार्टीले हेर्नु त धर्ममा लगेर जातिमा लगेर टुङ्गाइदियो के, यो चाहिँ गलत हो।
विश्व ब्रह्माण्डको एक मात्रै धर्म किराँत धर्म हो, दोस्रोमा इसाई र तेस्रोमा इस्लाम मात्रै हो।
अब होइन, यो मान्छेको जति उसको दिमागले भ्याउँछ, जति सोचले भ्याउँछ त्यति नै हो क्या भन्ने।
उनको बोली पछि, स्ट्याटसै पछि।
अब उमा पनि होइन, यो पत्रकारमा पनि बौद्धिकता, अब सोच्ने क्षमता, लेभल यतिमै रहेछ त। अनि होइन, देशको होइन ठुलो न्युज 24 भन्दा हामी सुनिँदै बसिन्थ्यो, अब होइन खासै केही छैन रहेछ भन्ने कुरा पनि थाहा पाइयो। अब हर्कपातले चाहिँ एजेन्डाहरू के के बोकेर आएको थियो, भिजनहरू के के ल्याएर आएको थियो, त्यो राम्रो कुरा गर्थ्यो होला नि त। अब एउटा पार्टीले होइन एउटा मान्छेलाई लडाउनु गिराउनुकै लागि हो चाहिँ हो कि यो यस्तो यस्तो समाचारहरू हाल्ने बनाउने भनेको चाहिँ। अनि अब धेरै भ्युज कमाउनु छ, यो मान्छे पनि त्यहीतिर लाग्यो कि जस्तो लाग्दैछ क्या अहिले चाहिँ।
हरेक चोटि हरेक ठुला ठुला पत्रकारहरू टिभीको खबरहरूमा सुनिन्छ है, बालेनले अहिलेसम्मको चाल्दै न कसैले चाल्न नसकेको 10वटा कठोर कदम चाल्यो भन्छ। के कदम चाल्यो साथी हो? 10 कदम हिँडेर संसद भवनमा जनताको प्रश्नको जवाफ दिनु नसक्नेले खोइ के कदम चाले त्यस्तो सिटी एक्सप्रेसको चालमा चलेको मान्छेले, त्यो रफ्तारमा चलेको मान्छेले कसले के कति गर्यो भनेर देखाउ त ल साथी हो। सुदन गुरुङले अहिलेसम्मकै गृहमन्त्रीले गर्न नसकेको काम गर्यो भन्छ साथी हो, हैन? जनताले के महसुस गर्दैछ त्यो मलाई बताइदेऊ त। आफै बोक्सी आफै झाँक्री, आफ्नै कार्यकर्ताहरूसँग सम्झौता गरेर आयो भन्दैछ त। अनि सडकमा त हिजो पनि जनताकै छोराछोरी मरेथ्यो, आज पनि सडकमा त जनताकै छोराछोरी मर्दैछ। जसले तुइन भत्काएर चाहिँ झोलुङ्गे पुल बनाइदियो, जसले चाहिँ चुहिरहेको छानाहरू छाइदिँदैछ, बाटोघाटो बनाइदिँदैछ, पानी खुवाउँदैछ, त्यसको चाहिँ प्रचार प्रसार केही छैन त, हैन? आवाजै छैन त कुनै, त्यसको त रफ्तारको कुरै छैन त। सरकारको जहाँ बजेटै चलाएको छैन, हैन? अनि तिमीहरूको चाहिँ 10वटा कठोर चाल, 10वटा यस्तो खालको कदम चाल्यो भन्छ, जनताले कहाँ के महसुस गर्यो त अहिलेसम्म भनिदेऊ न त साथी हो। जनताले के महसुस गर्यो त्यो कठोर त्यो चाल चालेको त्यो काम, त्यस्तो खालको चाहिँ जुन कामले चाहिँ अहिलेसम्म नेपाली जनताले अनुभूत गरेको कुरा के छ भनिदेऊ न त साथी हो। खालि मिडियाबाजी टेलिभिजनहरूमा हैन ठुलो ठुलो काम गर्यो, अहिलेसम्म नगरेको भन्छ, छैन त फिल्ममा त। के चाहिँ गर्यो? महसुस गर्नु सक्नुपर्छ जनताले, जनताले भन्नु सक्नुपर्छ ए गरेको छ नि त, गर्दैछ नि त, होइन क्या। महसुस गर्नु पाउनु पर्यो भनेको मतलब पानी चुँदैछ घरको छानाबाट भने, ऊ ओतमा बस्दैछ भने, बाटो खाली खुट्टा हिँड्न नसक्ने ठाउँमा अहिले बाटो राम्रो बन्दैछ, ऊ हिँड्न जनताले हिँड्न पाउँदैछ भने, खोला तर्नु नसकेको ठाउँमा जनताले चाहिँ पुलबाट तर्दैछ भने त्यो हो आभास अनुभूति भनेको जनताले पाउनुपर्ने सुविधा। जसले गर्दैछ त्यसको त वर्णन नै छैन। जसले चाहिँ कुनामा बसेर के को राजनीति गर्दैछ त्यसकै मात्रै कठोर चाल, सिटी एक्सप्रेसको गतिमा देश चाहिँ विकासतिर लम्किँदैछ। खोइ भन्न पनि लाज लाग्दैन। अब सडकमा निकालेर तान्नुपर्छ भने, गोली ठोक्नुपर्छ भने यस्ता खालका पत्रकारहरू, यस्ता खालका मिडियाबाजी गर्नेलाई हो ठोक्नुपर्ने चाहिँ जनताले बुझ्नुपर्ने कुरा।
काङ्ग्रेसको विचार जस्तै, गगन थापाको विचार जस्तै निजी क्षेत्रलाई जिम्मा दिने हो भने, निजी क्षेत्रलाई बेच्ने हो भने, काङ्ग्रेस निकट व्यापारीहरूलाई जिम्मा दिने हो भने, जेनजी आन्दोलन पछाडि काङ्ग्रेस सभापति शेरबहादुर देउवा डराएर सिङ्गापुर भागेको मौका छोपेर शेरबहादुर देउवा पक्षको नेता र कार्यकर्ताहरू डराएर बाहिर निस्कन नसकेको अवस्थामा काङ्ग्रेस 2.0 भन्दै आफू निकटको नेता कार्यकर्ताहरूलाई बटुलेर पार्टी हाइज्याक गर्ने हालको काङ्ग्रेस सभापति गगन थापा फेरि पनि शेरबहादुर देउवा विदेशबाट आउने भएपछि औलाएर जे पनि बोल्न थालेछन्। सुन्दैछु अदालतको फैसला पनि देउवा पक्षलाई नै जाने संकेत देखिएको छ भनेर। सायद त्यही कारणले हुन सक्छ कि काङ्ग्रेसको केही कार्यकर्ताहरू नेताहरू बटुलेर आफू निकटको पत्रकारहरू बटुलेर नाना थरीको कुराहरू गर्दै हिँडेको। गगन थापाले आखिर के भन्दै रहेछन् यो भिडियो हेर्नुहोस्।
मैले स्ट्याटस पढेँ, दुग्ध विकास संस्थानमा के भनिएको छ, दैनिक बिक्री 60 लाखबाट 90 लाखमा पुग्यो, गजब भएको छ। प्रधानमन्त्रीलाई कसैले त्यहाँ मन्त्रालयको साथीहरूले गएर भनिदिनु होला, 60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन। म त मेरो प्रधानमन्त्रीबाट के एक्सपेक्ट गर्छु, यतिको पपुलर म्यान्डेट लिएर आएको प्रधानमन्त्रीले भने 48 सालमा हामीले उठाएको जस्तो जोखिम उठाउनु पर्ने होला नि, तर जोखिम उठाउनु भएन। किनकि एउटा न्यारेटिभ चाहिएको छ। यहाँ पनि के चाहिएको छ भने अगाडिका सरकारहरू झुर, यिनले खतम गरे, अब म आएर चमत्कार गर्छु। चमत्कार के के भनेको छ हेर्नुहोस् है त। एउटा चमत्कार के भनेको छ, दुग्ध विकास संस्थान। मैले स्ट्याटस पढेँ, दुग्ध विकास संस्थानमा के भनिएको छ, दैनिक बिक्री 60 लाखबाट 90 लाखमा पुग्यो, गजब भएको छ। प्रधानमन्त्रीलाई कसैले त्यहाँ मन्त्रालयको साथीहरूले गएर भनिदिनु होला, 60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन। दुग्ध विकास संस्थानको संरचना यति धेरै ठुलो छ, जति धेरै बढ्दै गयो त्यति यसको खर्च बढ्दै जाने अवस्था छ, कतैबाट आउनेवाला छैन। र अहिले जुन साइकल मैले खास गरिकन हामीहरूले यो दुध उत्पादन गर्ने किसानहरूलाई उनीहरूको भुक्तानीको चक्रको टाइम मैले घटाएँ भनेर भनिएको छ, वा 75 करोड मैले हेरेँ, 75 करोडको बक्यौताबाट 35 करोडमा झर्यो भनेको कमाएर भएको होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको।
कुरा त गर्छ गगन थापाले, तर आफ्नै कार्यकर्ता खुसी हुने खालको मात्रै, आफ्नै नेताहरू, आफ्नै पार्टीको, आफ्नै दलको नेताहरू खुसी हुने मात्रै, बाँकी त 99% ताइना तुइको हावादारी मात्रै। यदि सत्य कुरा बन्न पुगेर अन्य दलको नेताले गरेको राम्रो कामको प्रचार प्रसार गर्न थाल्यो भने, अन्य दलको नेताले राम्रो काम गर्यो है भन्यो भने त फेरि गगन थापाले भने जस्तै अर्कै न्यारेटिभ बस्न सक्छ। जनताले फेरि त्यही दलको त्यही नेतालाई मन पराउन सक्छ। जस्तो सुकै राम्रो काम गरे पनि सही गरेन, राम्रो गरेन, गलत हो त भन्नु परिहाल्यो। त्यही कुरा आफ्नो कार्यकर्ता र नेताहरूलाई पनि मन पर्ने। अब गगन थापाको एक एक टिप्पणीको जवाफ दिन्छु। गगन थापाले एउटा हास्यास्पद कुरा चाहिँ के भन्यो भने दैनिक व्यापार बढ्नु भनेको आम्दानी बढ्नु वा फाइदा हुनु होइन रे। एकचोटि सबैजना हाँसौ न। मान्छेलाई उल्लु त्यति मात्रै सम्झिनु जति आफूले बनाउन सक्छ। अरे महाज्ञानी गगन थापाजी, कसरी विश्वास गर्नुहुन्छ कि तपाईँको यस्तो वाहियात कुराहरू जनताले विश्वास गर्छ भनेर? जति धेरै व्यापार बढ्यो त्यति नै धेरै आम्दानी नबढेर के तपाईँहरूले जनताले तिरेको करबाट आफ्नो विभिन्न संगठनहरूलाई पैसा बाँडेर खुवाएको जस्तो हो र? त्यहाँबाट आम्दानी नहुनलाई नबढ्नलाई के तपाईँहरूको वाइवाई चाउ चाउ चाहिँ व्यापार व्यवसाय नै नबढिकन त्यत्रो विश्वभर फैलिएको हो र? अनि तपाईँको नेता विनोद चौधरी त्यत्तिकै खर्बपति भएको हो र? कस्तो खालको कुन मुखबाट कुन दिमागले बन्न सक्नुभयो कि व्यापार बढ्नु भनेको आम्दानी बढ्नु होइन भनेर? के अब व्यापारै नभइकन किसानबाट दुध मात्रै किनेर आम्दानी बढ्छ त? तपाईँहरूले आफ्नो राजनीतिक दलको विभिन्न संगठनहरूलाई भवन बनाउने न्युमा जनताले तिरेको करबाट करोडौं रकम बिना फोक्कडमा रकम बाँडेर दिँदाखेरि चाहिँ समस्या नहुने। अनि 2-3 महिनाको अवधिभित्र प्रधानमन्त्री बालेन शाहज्यूले अहिलेको सरकारले किसानलाई तिर्नुपर्ने, किसानलाई दिनुपर्ने, किसानले पाउनुपर्ने रकम 37 करोड बराबर रकम तिर्दाखेरि किसानलाई दिँदाखेरि तपाईँको टाउको दुखाइ चाहिँ किन? हुन त आफू निकटको सधैँ ठुला ठुला व्यापारीहरूलाई सबै कुरा जिम्मा लगाएर चुनावको बेला आफूलाई आवश्यक परेको बेला चन्दा असुल्दै जिन्दगी चलाउन जानेकाहरूलाई यसमा त के मतलब भयो र? बरु लाज लाग्दैन भने यसो भन्नुहोस् न, हाम्रो पालामा 70 करोड भन्दा धेरै पुगिसकेको थियो किसानलाई तिर्नुपर्ने रकम। अझै पनि हाम्रो सरकार भएको भए लगभग 1-1.5 अर्ब जति भइसक्थ्यो किसानलाई तिर्नुपर्ने रकम, त्यो पनि तिर्दैन थियो अनि टन्न फाइदा हुन्थ्यो, त्यो पनि भन्नुहोस् न। सरकारले चलाइरहेको सबै उद्योग र संस्थानहरू निजी क्षेत्रलाई दिनुपर्ने रे, काङ्ग्रेसको एजेन्डा रे। 2026 सालमा राजाको पालामा सुरु भएको नेपाल दुग्ध संस्थान किन सरकारले नै चलाएको हो र किन चलाउनु पर्छ भने थाहा छैन भने एकैछिन कुरेर सुन्नुहोस्। सरकारले नै चलाउनु पर्छ किनकि किसानको दुःख र मेहनत अनुसारको सही मूल्य पाउँछ। किसानले दुःख गरेर उत्पादन गरेको दुध सडकमा पोखाएर राख्नु पर्दैन। किनेर उपभोग गर्ने मान्छेले पनि गुणस्तरीय दुध, चिज, छुर्पी, दुधबाट जति पनि प्रकारहरू बन्छ ती सबै गुणस्तरयुक्त प्रयोग गर्न पाउँछ। बजारमा विभिन्न व्यापारीहरूले विभिन्न केमिकलहरू, पाउडरहरू मिसाएको नक्कली दुध बेच्न पाउँदैन र उपभोक्तालाई पनि सही मूल्यमा राम्रो दुध पाउँछ। नेपाल दुग्ध विकास संस्थानको मुख्य उद्देश्य र आवश्यकता भनेकै त्यही हो। त्यति मात्रै होइन, अझ 100-150 जना मान्छेले रोजगार पनि पाउँछ। राज्य सञ्चालन गर्नका लागि सरकारलाई केही आम्दानी पनि हुन्छ। यदि काङ्ग्रेसको एजेन्डा जस्तै, काङ्ग्रेसको विचार जस्तै, गगन थापाको विचार जस्तै त्यो पनि सबै निजी क्षेत्रलाई जिम्मा दिने हो भने, निजी क्षेत्रलाई बेच्ने हो भने, काङ्ग्रेस निकट व्यापारीहरूलाई जिम्मा दिने हो भने अहिले कृषकले उत्पादन गरेको केराको हालत कस्तो छ, फलफुल तरकारी आँपहरूको हालत कस्तो छ? किसानले प्रति केजी 15 देखि 20, 30, 35 सम्ममा दिन्छन् अनि फेरि बजारमा आइपुग्दाखेरि उपभोक्ताले किनेर प्रयोग गर्दाखेरि किसानले 20-25 रुपियाँमा बेचेको उपभोक्ताले सिधै 150 देखि 200 रुपियाँ किलो किनेर खानुपर्छ। यसको पनि हालत त्यस्तै हुन्छ। यसमा पनि छिटो पकाउनको लागि विषादी प्रयोग गरेको। यस विषय तपाईँहरूको भनेपछि तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोस् अनि भिडियोलाई सक्दो सेयर गरेर ठुला ठुला विचार र विजन बोकेको काङ्ग्रेसीहरूसम्म पुर्याइदिनुहोस् है त। त्यति मात्रै होइन, यो कुरा आम नागरिकले पनि बुझ्नु पर्नेछ, त्यही भएर पनि सेयर गर्नुहोला।
राजाले स्थापना गरेको हेटौडा कपडा उद्योग नेपाली कंग्रेस चाहिँ सत्तामा आएपछि 2057 सालमा चाहिँ बेचेको रहेछ, पूर्ण रूपमा बन्द गरिएको रहेछ। र त्यसपछि नेपालको एउटा महत्त्वपूर्ण उद्योग चाहिँ इतिहासमै सीमित भएको थियो अहिलेसम्म। तर त्यही उद्योग आज नेपाल सरकारको पहलमा, बालेन सरकारको पहलमा चाहिँ फेरि सञ्चालनको दिशामा अघि बढेको छ, सफल परीक्षण भएको छ। साथीहरू, यदि नियत देश बनाउने हो भने, यदि नियत चाहिँ सफा छ भने, यदि नियत चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमै रोजगार दिनेछ भने नि यस्तो बन्द गरिएको कल कारखानाहरू अझै धेरै छ, यो पनि सञ्चालनमा ल्याउनु पर्छ। यो कुरा चाहिँ बालेन सरकारले मजाले बुझेको छ भन्ने मलाई लागेको छ र बालेन सरकारले गर्छ पनि, पूर्ण रूपमा समर्थन छ। तर गलत गरेको कुरामा चाहिँ खबरदारी पनि हामीले गर्नुपर्छ। हस् त, धन्यवाद। तपाईँहरूलाई के लाग्छ? Comment down.
यसरी यिनीहरूले ग्यास लुकाएका छन् हेर त। अनि ग्यास पाउँछ त बजारमा? जनतासँग प्रत्यक्ष असर पर्ने ग्याससँग त यिनीहरूले राजनीति गर्न थाले भनेपछि अब यिनीहरूको चाहिँ स्थानीय तहमा हालत के होला के? हेर त, यी साना दलहरूको हविगत, जनतालाई प्रत्यक्ष असर पर्ने ग्याससँग त राजनीति गर्न थाले पुराना दलका ठुटे नेताहरूले। अब यसको असर चाहिँ स्थानीय तहमा कति पर्ने यिनीहरूको हेर त। हामी चाहिँ रवि, बालेन र राजसभा सरकारलाई भिर मरुन्जेल गाली गरिरहेछौँ, ग्यास खै ग्यास खै भनेर। ग्यास त यी पुराना दलका नेताहरूले चाहिँ लुकाएका छन्, लुकाउन लगाएका छन् आफ्ना व्यापारीहरूलाई, किनकि यिनीहरूलाई चाहिँ जनतामा अहिलेको यो रासपा सरकार अर्थात् बालेन सरकारलाई चाहिँ असफल बनाउनु छ, असफल देखाउनु छ। हेर त यिनीहरूको हकिकत। अब यति देखेपछि जनताले यिनीहरूलाई भाटे कारबाही गर्छ नि गर्दैन स्थानीय तहमा, हेरिराखौँ के, हेरिराखौँ।
सुन्नुहोस्, एकजना भारतका पूर्व मन्त्रीले के भन्छन् नेपालका लागि। नेपालका लागि यो समय विकास र समृद्धिको ऐतिहासिक मोड हो। यदि नेपाली जनताले यो अवसरमा पनि सरकारलाई साथ दिएनन् र देश विकासको बाटोमा अघि बढ्न सकेन भने नेपालले कहिले पनि फड्को मार्न सक्दैन। अहिलेको सरकारसँग काम गर्ने आँट, स्पष्ट दृष्टिकोण र नयाँ सोच छ। यस्तो बेला राज्यले अघि सारेका सकारात्मक कामहरूमा जनताको पूर्ण साथ र समर्थन भयो भने मात्र देशले समृद्धिको बाटो समात्न सक्छ। त्यसैले यो राजनीतिक खिचातानीमा अल्झिने समय होइन। देश बनाउने यो अभूतपूर्ण मौकालाई सदुपयोग गर्दै सबै मिलेर अगाडि बढ्ने बेला हो भनेर भारतका एकजना मन्त्रीले यस्तो कुरा बताउनु भएको छ। उहाँको
यति बेला नेपालमा मध्य रात भएको छ र रातको समयमा प्रधानमन्त्री बालेन्द्र शाहज्यूको यो पोस्ट त प्राय सबैले हेरिसक्नुभयो होला र हेर्न बाँकी अझै हुनुहुन्छ। केही समय लाग्छ सही समय आउन, ढिला होला, नआत्तिनु, तर गलत हुँदैन। हेर्नुहोस्, यो भाद्र 23 र 24 को जुन जेनजी आन्दोलनपछि यो बनेको सरकारलाई यो जनताले विश्वास गरेर जुन ठाउँमा पुर्याएको छन् नि, खुट्टा तान्ने यति छन् नि, यति छन् नि, त्यो पहिला सत्तामा हाली मोहाली गरेर बसेकाहरूको पेट पोलिसक्यो। उनीहरूलाई त्यो सत्तामा कसरी पुगौँ, के गरी चाहिँ यो सरकारलाई ढलाउँ, यो सरकारलाई के गरी असफल बनाउन सकिन्छ भने हरेक पाइला पाइलामा यिनीहरूले खुट्टा तान्ने काम गरिरहेका छन् र त्यो सम्पूर्ण नेपालीहरूले देख्दै आएका पनि छन् र हेर्दै आएका पनि छन्। त्यही भएर यस्तो समयमा गलत समाचारहरू, गलत कुराको सम्प्रेषण अझ धेरै हुन सक्छ कि सरकारप्रति नकारात्मक भावना उत्पन्न होस्। त्यही भएर यस्तो समयमा तपाईँ हामी सम्पूर्ण नेपालीले पनि यो सरकारलाई साथ दिन जरुरी छ। अनि मात्रै यो सरकारले 5 वर्ष टिकेर काम गर्यो भने तपाईँ हामीले चाहेको जस्तो नेपाल बन्न सक्ने सम्भावना बढ्छ। नत्र उयो अहिलेसम्म 4-5 महिना भइसक्यो, यिनीहरूले खुट्टा तान्नभन्दा गर्नु बाहेक अरू केही गर्न देखाइन। हेर्नु त, कहिले कता आन्दोलन, कहिले कता आन्दोलन, कहिले संसद अवरुद्ध, कहिले के कहिले के, यो घटनाहरू यो सबै परियोजना भइरहेका छन् नि, यो सबै बालेन्द्र सरकारलाई असफल बनाउनको लागि हो। तपाईँ नआत्तिनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँको साथमा 3 करोड नेपाली छन्। हामीलाई विश्वास छ तपाईँले गलत गर्नुहुन्न र सही समयको पर्खाइमा सम्पूर्ण नेपालीहरू बसिरहेका छन्। यो 35-40 वर्षदेखि खोक्रो बनाएको देशलाई भर्न गाह्रो छ, थाहा छ हामीलाई। त्यही भएर तपाईँ नआत्तिनुहोस्, तपाईँको गोडा डगमगाउनु भएन, तपाईँको मन आत्तिनु भएन। हामी नेपाली आत्तिएका छैनौँ, तपाईँलाई साथ दिनलाई हामी हरदम तयार छौँ। जय नेपाल, जय बालेन, जय घन्टी, जय देश।